अहिलेको अवस्था हेर्दा त्यही लाग्यो है। किन उहाँ मेयरमा जित्नु भनेको, उहाँ मेयर भनेको हाम्रो पनि मेयर हो होइन। होला उहाँ स्वतन्त्र होला, हामी कुनै चाहिँ पार्टीसँग आबद्ध, कोही संस्थासँग आबद्ध होला, तर यसको मतलब चाहिँ हामी राजनीति गर्न आएको होइन। हामी यहाँको आफ्नो अन्यायमा चाहिँ यहाँ पढ्न आएको, यताबाट चाहिँ हेर्नुहोस् होइन। उहाँले चाहिँ जुन पब्लिकले चाहिँ आशा गरेको त्यो चाहिँ गर्न सकेन जस्तो लाग्छ। जस्तै अब यहाँ अहिले चाहिँ म भनौँ तुकुचा खोला चाहिँ त्यो सयौँ वर्ष पुरानो यो त इतिहास भइसक्यो, त्यो अहिलेको होइन। त्यो पब्लिकले सरकारलाई कर तिरेर चाहिँ त्यहाँ बनाइसक्यो घरलाई चाहिँ उहाँले चाहिँ दखल गर्नुभयो। अब आज आएर चाहिँ के अवस्था छ होइन, त्यो त्यहाँबाट चाहिँ उहाँ चाहिँ ब्याक हुनुभयो जस्तो मलाई लाग्छ। खैर के हो त्यो थाहा छैन। त्यस्तै अरू पनि थुप्रै कुरा, जस्तै अब भौतिक चाहिँ मतलब एम्बुलेन्सको कुरा भयो, अब त्यो एम्बुलेन्स पनि त उहाँले 2-4 दिन चलाउनु भयो, खै त आजभोलि होइन। अरू उहाँले चाहिँ यस्तै क्रिएटिभ काम गर्नुहोस् न, हामी चाहिँ समर्थन गर्छौँ नि, उहाँ त हाम्रो पनि मेरो
उहाँको प्रतिबद्धता अनुसार काम गर्न सक्नु भएन।
भएन, त्यो चाहिँ मलाई लाग्छ। अनि खास चाहिँ के भने यो आवश्यक नभए ठाउँमा एउटा इतिहास चाहिँ बोकेको जुन धरोहर थियो युद्ध सडक, त्यो सडकलाई चाहिँ नछुँदा चाहिँ राम्रो भन्ने हाम्रो यही मात्र हो। यदि उहाँले छुनु पऱ्यो भने हाम्रो यहाँको चाहिँ स्थानीयसँग उहाँले अनुमति बेगर यो छुन पाउँदै पाउँदैन। भोलि चाहिँ यो चाहिँ मतलब आदिवासी अधिकार अन्तर्गत चाहिँ जाँदाखेरि उहाँ यहाँबाट गो ब्याक हुनु बाध्य नै हुन्छ। यो चाहिँ किनभनेदेखि तपाईँको उहाँले यो काम यहाँ छुनलाई एफपी भनेपछि यहाँको रैथानेसँग चाहिँ पूर्व स्वीकृतिको अनुमति लिएर मात्र चाल्नुपर्छ भन्ने चाहिँ मतलब यो जुन अन्तर्राष्ट्रिय कानुन छ, जुन कानुनमा नेपाल सरकारले सही गरेको छ, यो चाहिँ उहाँले कार्यान्वयन गर्नुभएको छैन। त्यही भएर उहाँलाई पछि अप्ठ्यारो हुन्छ होला भन्ने मलाई लाग्छ। हामी त्यताबाट पनि पाइला चाल्छौँ।
यो तपाईँहरूको ठ्याक्कै अब यो बिन्दु कहाँ हुन्छ, कहाँ चाहिँ टुङ्गिन्छ? यो त सडक त खन्न सुरु गरिसकेको छ महानगरपालिकाले अहिले।
हजुर हजुर
पाटन उच्च अदालतले फेरि महानगरपालिकाकै हकमा चाहिँ फैसला सुनाएको छ। अब यो कसरी टुङ्गिने त? यसको वार्ता पोइन्ट या त फेरि बिन्दु पोइन्ट केही न केही त होला। तपाईँहरूको माग ठ्याक्कै चाहिँ यो चाहिँ हो अनि बल्ल चाहिँ गर्न पाइन्छ भन्ने त होला नि, के होला त्यो
हो, हजुर हजुर हो, तपाईँले एकदम सही कुरा यसमा आउनु है। किनभने हामी स्थानीयसँग मात्र होइन, हाम्रो जुन वडा सचिवहरू हुनुहुन्छ उहाँहरूसँग पनि हाम्रो मेयरज्यूले चाहिँ संवाद गर्न चाहनु भएन भने अहिले चाहिँ कुरो त्यही भइरहेछ।
भनेको चिनी काजी महर्जनज्यू
चिनी काजी मात्र होइन, अरू पनि यहाँ थुप्रै छ नि होइन। उहाँ त यहाँको एकजना भयो, यो उहाँको मात्रै सम्पत्ति होइन, यो हामी सबैको सम्पत्ति हो। त्यही भएर यहाँ अरू वडाको पनि हाम्रो अध्यक्षज्यूहरूसँग संवाद गर्न चाहनु भएन। त्यही भएर चाहिँ बिना संवाद यो निष्कर्ष हुँदैन। हेर्नुहोस्, उहाँले जस्तै शक्ति प्रयोग गर्नुहोस्, यताको मान्छे जतिसुकै गरौँ, त्यो भोलि गएर तपाईँ हामी हाना नै गरौँ, तर अन्तिम बिन्दु भनेको संवादै हो, टेबल टकै हो। टेबल टक गर्नुहोस् उहाँले होइन। अनि यहाँ भनौँ, अघि पनि मैले भने, यहाँ आउनुहोस्, यहाँ स्थानीय यहाँ चाहिँ बसौँ, छलफल गरौँ, सार्वजनिक सुनवाई गरौँ। यहाँको स्थानीय हामी सबैले मिलेर होइन बालेनजी तपाईँले यो टोटल्ली मतलब फुटपाथको रूपमा प्रयोग गर्नु चाहिँ हाम्रो यो भेहिकल चाहिएन, बाटो चाहिएन भने फुटपाथै मतलब बनाउनु होइन। तपाईँले खबरदार छुनु पाउनु हुनु त्यहाँबाट चाहिँ ब्याक गर्नुपर्छ होइन। यो फराकिलो सडक चाहिन्छ हामीलाई यथास्थितिमा राख्नु, उहाँले यथास्थितिमा राख्नु पऱ्यो, त्यो सबभन्दा त्यही नै हुन्छ। किनभने यो त इतिहास बोकेको बाटो हो। त्यो पहिला बग्गी बनाऊ, बग्गी चाहिँ घुराउँदाखेरि यत्रो ठुलो बाटो बनाएको, अहिले चाहिँ यत्रो भेहिकलको जाम हुने बेला साँघुरो गर्नु कति न्याय दिन्छ।
उहाँहरूको भनाइ सडकमा हिँड्दाखेरि असहज भयो फुटपाथमा हिँड्दा, त्यसै गरी चाहिँ केही महिला दिदीबहिनीहरूलाई पनि असुरक्षित भयो, त्यसले गर्दाखेरि चाहिँ थोरै सडक बढाइदिँदा दुवै साइडमा एक एक हात डेढ डेढ हात, त्यसले चाहिँ पैदल यात्रुलाई चाहिँ सहज बनाउँछ, सहरलाई हेर्नको लागि सजिलो हुन्छ भनेर भन्नुभयो कि।
हजुर, अब यसलाई यसो गरौँ, यसलाई यसो गरौँ न, बच्चाले आची गर्यो भन्दैमा त्यो बच्चाले आची गर्ने ठाउँ काट्ने कि बच्चाको आची पुछेर सफा गर्ने होइन। यो चाहिँ तपाईँको के यहाँ चाहिँ मतलब यो न्यु रोड मात्रै हो नि, त्यो जाम भन्ने ठाउँ, त्यो ठेलम ठेलो भएर हिँड्ने ठाउँ यही मात्र हो। उहाँले चाहिँ त्यो चौकासी गल्ली देख्नु भएन, असनको बालकुमार देख्नु भएन, भटाइती देख्नु भएन, थुप्रै छ नि यस्तो। अनि अन्त चाहिँ कहीँ नदेख्ने, आफूले गरेको ठाउँमा चाहिँ मतलब त्यसलाई चाहिँ पूर्णता चाहिँ दिन नसक्नु, अनि यहाँ छुस्सो छुने अन्त छुस्सो, यो सबभन्दा चाहिँ नराम्रो बानी हो जस्तो मलाई लाग्छ।
यहाँ विश्व सम्पदा सूची पनि छ, त्यसले गर्दाखेरि पनि होला।
सूची विश्व सम्पदा सूची त्यहाँभित्र हामी उहाँले त रोकेको छैन, विरोध त गरेको छैन, उहाँले जे गरे त्यसमा हामी त समर्थन गराइरहेछौँ, जनाइरहेछौँ हामीले। त्यही भएर यो त विश्व सम्पदा सूचीभन्दा बाहिरको पऱ्यो। त्यही भएर कमसेकम यो पब्लिक, यो अरू पनि यो चाहिँ एउटा व्यापारिक, यो व्यापारको मुटु होइन, नेपालको राजधानी काठमाडौँ, काठमाडौँको राजधानी त यो हो नि न्यु रोड।
न्यु रोड आर्थिक मुटु होइन।
अब भोलि यहाँ चाहिँ हजुर, अनि यहाँ चाहिँ भोलि चाहिँ मतलब यो भेहिकल इजिली आउनु पाएन, यहाँको भयो भने यहाँको चाहिँ मान्छेको व्यापार व्यवसाय के हुन्छ, यो पनि विचार गर्नु पर्यो होइन। उहाँको चाहिँ भने यहाँको चाहिँ जुन बिजनेस छ यसलाई चाहिँ अन्त चाहिँ माइग्रेट लाने, अन्त चाहिँ मतलब सार्ने नियत भयो अरू छुट्टै कुरा हो। नभएदेखि चाहिँ कमसेकम यहाँको स्थानीयको चाहिँ अनुमति बेगर चाहिँ उहाँले चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव उहाँलाई। किनभने उहाँ चाहिँ अब हामीलाई पनि मतलब उहाँको कार्यकाल सफल होस् भन्ने कामनाहरू पनि छ। तर यस्तै यस्तै चाहिँ मतलब के भन्ने हो, अलिकति नबुझ्ने कामले गर्दा हामीले विरोध गर्नु चाहिँ बाध्य भयो है।
केन्द्रीय, सङ्घीय र प्रदेश र हाम्रो अहिले स्थानीय हो। र यहाँ यो पेटी विस्तारमा कुनै पनि स्थानीय वडा अहिले हालको यहाँ वडाहरू सहमति बेगर, सहमति सहकार्य समन्वयनको कुनै पनि अर्थ नराखी जुन हाम्रो मेयर साहबले एकतर्फी रूपमा यहाँ पेटी विस्तार गर्ने जुन नीति अनुसार यहाँ दलबलसहित यहाँ आएको छ, यहाँका स्थानीयवासी त्यसको विरुद्धमा उत्रिएको छ। यहाँका स्थानीयवासी लगायत यहाँका विभिन्न वडाका लगायत यहाँ प्रभावित वडा, यो हामी जहाँ बसेको छौँ यो बोर्डर लाइन हो। हाम्रो यो दायाँ 22 भए बायाँ 23 को अवस्था छ। यहाँ दुवै वडा अध्यक्षहरूले यस वडामा हाललाई पेटी विस्तार नगरौँ र समन्वय सहकार्य र सहअस्तित्वको वातावरण तयार गरी बाटोमा आऊ भन्दाखेरि उहाँ आन्दोलनकारी भनौँ, एक तर्फबाट आन्दोलनकारी वा पीडित तर्फहरूलाई बाटो गर्नुपर्ने कसले त भन्दाखेरि जो आन्दोलनकारी छ, जो पीडित छ, त्यो बाटो गर्नुपर्ने भनेको हाम्रो मेयर साहबको जिम्मा हो। उहाँले त्यो वातावरण कुनै सिर्जना नगरिकन यहाँ जुन एकरूप ढङ्गले पेटी विस्तार गरी भविष्यमा नो भेहिकल जोन गर्न खोजेका स्थानीयवासी साह्रै नै आक्रोशित छ र हामीले यहाँ हाम्रा वडा अध्यक्षको भूमिका के हो? यहाँ महानगर भनेपछि 32 वडामा मेयरकै मात्रै लागु हुने हो कि कुनै वडा अध्यक्षको भूमिका छैन भए अब अर्को पालि मेयर साहबले यहाँ वडालाई नै बर्खास्त गरी सचिवको मार्फतमा कार्यक्रम चलाउँ महानगरबाटै। किन भन्दाखेरि यदि हाम्रो अस्तित्व हाम्रो वडामा पनि छ भने हाम्रो वडाको वडापिता नगरपिता उहाँै हुनुहुन्छ, वडापिताको सहकार्य गर्नुपर्छ कि पर्दैन? यी यावत कुराहरू छ। र यहाँ पेटी विस्तार पनि विभिन्न चरणहरू छ। पेटी नै विस्तार गर्नुपर्ने हो कि यदि बाटो ठुलोलाई साँघुरो गर्ने हो भने डिभाइडर ल्याएर होस् वा अहिलेलाई ट्रायलको रूपमा डिभाइडर होस्, यस्ता बारहरू राखेर एकचोटि के कस्तो यातायात सुलभ छ कि के कस्तो अवस्था आउँछ र व्यापार व्यवसायलाई के कस्तो प्रभाव पर्छ भनेर हेर्नु पर्यो। यहाँ हाम्रो यहाँको बुझाइ के छ भन्दाखेरि यहाँको स्थानीय व्यापार व्यवसायलाई यो एउटा बिजनेस हब भएकोले यो ऐतिहासिक ठाउँको व्यापार व्यवसायलाई सुनियोजित ढङ्गले गुरु योजना अन्तर्गत ल्याएर यसलाई विस्थापित गर्नु नीति अन्तर्गत यो पेटी विस्तारको रूपमा यहाँका र हामी यहाँका वडावासीहरूले त्यो सन्देश यसको घोर विरोध भइरहेको छ।
होइन, मेयर बालेनले त फेरि अब यो पेटी विस्तार गर्यो भने अलिकति अझ यहाँका व्यापारीहरूलाई अझ सहज हुन्छ व्यापार गर्नु भन्दै हुनुहुन्छ नि तपाईँले त।
ल उहाँले भनेको कुरा हो होइन भन्दा पनि अहिले एउटा यस्तो हामी यस्तो एउटा समयमा छ कि जुन समयमा हामीलाई यहाँको सामान जहाँ पनि पाउन सक्छ, मान्छेलाई जहाँ सहज छ, जहाँ सुविधा छ, स्वाभाविक रूपमा पार्किङ पनि यहाँ विषय आएकोले मैले भन्नु जहाँ सुविधा छ त्यहाँ लिएपछि त यही मान्छे आउनुपर्छ भन्ने कर छ र। अनि तपाईँले जुन पेटको विषयमा भन्नु ल तपाईँले उहाँले भनेको हो भए हामी एउटा कुरा के मान्नुपर्छ भन्दाखेरि मेयर भने हामी अभिभावकले घरको परिवारलाई राखेर बैठक बोलाउनु पऱ्यो कि परेन?
सहमति समन्वय सहकार्यमा गर्ने जुन कुरा थियो त्यो चाहिँ पालना नभएको विषय हो। अहिले अदालतको फैसला आएपछि भन्ने कुरा त्यो बेला पनि अदालतको फैसला आएपछि मात्रै विज्ञहरूको परामर्श, स्थानीय सरकारवालाहरूको चाहिँ सहमतिमा गर्ने भन्ने जुन हाम्रो सहमति थियो पालना नभएको विषयमा हो। र स्थानीय जनता जनप्रतिनिधि जहाँ चाहेको छ त्यो भनेको वडा नम्बर 24 इन्द्रचोकमा त्यहाँ काम भइरहेको छ, त्यो हामीले पनि सम्मान गर्छौँ, समर्थन गर्छौँ। र 22 को हकमा यहाँको यत्रो जनताको अगाडि हामीले विरोध गरिरहेछौँ भन्दाखेरि विरोध हुँदा हुँदै दमन गरेर विकास गर्न खोजेको कारण किन हो? र हामी के भन्न चाहन्छौँ भन्दा यदि प्रमुखज्यूलाई सडक विस्तार गरेर सुविधा हुन्छ, विकास हुन्छ भन्ने लाग्छ भने त्यो स्याम्पलको रूपमा इन्द्रचोकको जुन सडक पेटी विस्तार छ त्यसलाई अहिले आउने दसैँसम्म हामी परीक्षणको रूपमा प्रयोग गरेर हेरौँ, त्यहाँ राम्रो कुरा छ भने त्यसले जनतालाई सुविधा दिन्छ, ग्राहकहरूलाई सुविधा हुन्छ र हिँड्ने मान्छेलाई सुविधा दिन्छ, त्यो हामी पनि स्वीकार्छौँ, त्यो हाम्रोमा पनि स्वागत गरेर प्रयोग गर्न चाहन्छौँ।
मोबाइल तल गर्नु मोबाइल मोबाइल म अघिदेखि यत्रै लेभलमा बसिरहेको
र यसरी जनतालाई दमन गरेर र जबरजस्ती यत्रो जनताहरूको बिचमा उहाँले नगर प्रहरी राखेर यो घेराबन्दीमा के गर्न खोज्यो हामी बुझेका छैनौँ।
दिपक भाइ अन गर न।
र जनताको समर्थनमा र वेलकमिङ इन्भाइरोमेन्टमा मात्रै काम गर्नुपर्छ हाम्रो मान्यता।
बुम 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 अन गर न।
हस्, धन्यवाद।
होइन, एउटा कुरो तपाईँहरूको भनाइ जस्तो बाटो यो पेटी बढाउनै नहुने भन्ने हो कि यतिसम्म त बढाउनु पाए हुन्थ्यो भन्ने हो माग चाहिँ?
होइन, परीक्षण गरौँ भन्ने हो। अहिलेसम्म काठमाडौँमा यो ढङ्गले सडक पेटीको विस्तार भएको छैन। जम्मा चाहिँ 11 मिटरको सडकमा भएको चाहिँ लगभग चाहिँ 2.5 मिटरमा फेरि 2 मिटर थपेर सडक भन्दा पनि पेटीको चौडाइ बढाउने जुन काम हुन लागेको छ त्यो हाम्रो लागि नयाँ कुरा हो। यसलाई पहिला पूर्व अध्ययन हुनुपर्थ्यो, त्यो पनि भएन। ल ठिकै छ, भएको कुरा पनि एकचोटि त्यहाँ अध्ययन गरौँ भन्ने हो। अहिले उहाँले चाहिँ गुणस्तरीय चाहिँ इन्द्रचोकसम्म जाँच गर्नु खोजिरहेको छ, त्यसलाई 6-8 महिना भएको कुराले चाहिँ त्यहाँ कस्तो खालको प्रतिक्रिया हुन्छ, त्यो प्रतिक्रिया राम्रो छ भने हामीले स्वीकारौँ भन्ने त्यति कुरा त हामीले भन्न पाइन्छ होला। अर्को कुरा सबभन्दा ठुलो कुरो प्रजातन्त्रमा यत्रो जनताले विरोध गरेको काम दमन गरेर किन गर्न खोज्छ, त्यो चाहिँ हाम्रो मुख्य प्रश्न हो। हस्, धन्यवाद।
उसको विकासको लागि त स्थानीयसँग सरोकार हुनु पर्यो। त्यो सरोकार बिना चाहिँ नि जुन तानाशाही प्रवृत्तिले यस्तो विकास हुँदैन। जुन हामीले पहिलाको पञ्चायती व्यवस्था पनि हामीले त्यही कारणले फालेका हौँ। त्यो अराजकता, त्यो तानाशाही प्रवृत्ति अहिले त्यो समयले दिँदैन। त्यो भएर स्थानीयसँग सरोकारको विषय हुनुपर्छ भन्नुभएको मात्र हो। अरू त खास हामीले यो विकास भनेको त हुनुपर्छ, तर अराजक किसिमको विकास चाहिँ नि नागरिकलाई चाहिँ नि सह्य हुँदैन।
भनेपछि यहाँले अब त्यो जुन खनिराख्नु भएको छ त्यो चाहिँ खन्न हुँदैन भन्ने माग हो यहाँहरूको।
हाम्रो त त्यो जुन पेटी ठुलो पार्ने भन्ने कुरा त्यो हामी त्यसको लागि हामी विरोधै गर्छौँ। त्यो हामीको आवश्यकता छैन। यो जुन पेटीलाई ठुलो पारेर जुन सडकलाई सानो साँगुरो पार्ने भन्ने हो, त्यो चाहिँ यहाँको स्थानीयलाई विस्थापित गरेर यहाँको जुन व्यापारीहरूलाई विस्थापित गर्ने जुन नियत भइरहेछ त्यसको नेटले नै हामीले यहाँ विरोध गर्नुपर्ने यो बाध्यता भएको हो।
आम
अब हिँड्न पाउने अधिकार जनताको छ भन्ने गरिन्छ, त्यसको लागि महानगरपालिकाले पहल चालेको छ भन्ने कुरा पनि आइरहेको छ। त्यस विषयमा स्थानीयहरूको धारणा चाहिँ के छ?
हाम्रो स्थानीयको धारणा भनेकै हाम्रो कुन यो त हेरिटेज एरिया पनि हो। एक त हेरिटेज एरियाको सङ्घीय सरकारसँग पनि उहाँले पहिला समन्वय गर्नुपर्ने हुन्छ। स्थानीय भन्दा पनि पहिला उसले सङ्घसँग समन्वय गरेर स्थानीयसँग पनि समन्वय गर्नुपर्ने जुन हाम्रो स्वायत्त शासन ऐनमा हामीले उल्लेख गरेका छौँ। हामीले जानेका बुझेका अनुसार स्वायत्त शासन ऐनमा पनि त्यो उल्लेख भएको हुन्। जुन एउटा त्यो भयो, त्यो त स्थानीय विकासको लागि जुन नागरिक सुनवाईहरू हुनुपर्ने हो त्यो नागरिक सुनवाई पनि भएको छैन। त्यो योजनाहरू ल्याउनु अगाडि नागरिक सुनवाईहरू हुनुपर्छ। त्यो नागरिक सुनवाई नभएको भनेकै त्यो तानाशाही प्रवृत्ति हो। हामीले त्यतिकै यो अहिले मल्टिपार्टी डेमोक्रेसी हामीले त्यतिकै ल्याएका होइनौँ।
अब जनताहरूसँग अथवा भनौँ यहाँ स्थानीयहरूसँग सहकार्य गरेर उहाँहरू अगाडि बढ्नु भएको छ भन्ने
सहकारी भएको भए त हाम्रो वडा अध्यक्षले नै सहकारी भएको छ।
भनेपछि यहाँसँग समन्वय भएको छैन।
हाम्रो त यहाँको स्थानीय जनप्रतिनिधि भनेको त हाम्रो वडा अध्यक्ष हो नि त। अहिले हाम्रो मेयर भने पनि जनप्रतिनिधि भने पनि त वडा अध्यक्ष हो नि त। यहाँको स्थानीयको त स्थानीय वडा अध्यक्षसँग नै सहकार्य भएको छैन भने त्यो हामीले कसरी मान्ने?
अब यो जुन सडकलाई अझै साँघुरो बनाउने भन्ने कुरा आइरहेको छ, अब यो त खास व्यापारिक ठाउँ भयो, सडकमा अब गाडी त्यति साह्रो गुड्न पर्ने आवश्यकता छैन। यहाँ व्यापारको लागि मात्रै मान्छेहरू आउँछन् यहाँ भन्ने कुरो पनि छ।
व्यापारिक होइन, उहाँको त धारणा कस्तो छ। अझ यहाँ त नो भेहिकल जोनको पनि धारणाहरू कुराहरू आयो। त्यो अस्ति नगर परिषदबाट त्यसलाई रिजेक्ट पनि गरिसकेको थियो संशोधन भएर।
हो, एकताका आएको थियो।
यो यहाँ यो नो भेहिकल जोन गर्यो भने यहाँको अवस्था के बेहाल हुन्छ, कस्तो हुन्छ भने उहाँले पछिको सोच्नु भएन, अगाडिको मात्र सोचेर हुँदैन, पछिको पनि हामीले सोच्नुपर्छ। जे विकास गरेर विनाश हुनु भएन, हाम्रो धारणा त्यही हो, विकासबाट विनाश हुनु भएन।
अब रिट पनि दायर गर्नुभएको छ, उहाँहरू जितिसक्नु भएको छ। अब यो अवस्थामा चाहिँ यहाँहरूको धारणा के छ?
रिटमा त उहाँले जुन किसिमको फैसलाहरू भयो त्यो पूर्ण पाठ पनि आएको छैन। त्यो पूर्ण पाठ नआइकन कानुनले पनि, हामीले त कानुन विज्ञ होइन, तर हामीले सुने अनुसार त्यसको पूर्ण पाठ नआइकन उसले यो काम गर्न पाउने छैन भन्ने पनि जुन पूर्ण पाठमा के दिएको हुन्छ भन्ने फैसलामा उसको चित्त नबुझेको खण्डमा सर्वोच्चमा जाऊ भनेर पनि उसले उल्लेख गरेको हुन्छ। त्यो पूर्ण पाठ आएपछि त सर्वोच्चमा पनि रिट त दायर गर्छ होला नि त्यसको विरोधमा, फेरि
भनेपछि यहाँहरू यो काम अगाडि बढाउन दिनुहुन्न।
बढाउन दिँदैनौँ हामी। हाम्रो यसमा यो समर्थन छैन, यो हामी विरोधै गर्छौँ।
फेरि एक समूहले तपाईँलाई विकास विरोधी पनि भनिरहेका छन् नि, के भन्नुहुन्छ?
के विकास विरोधी, हामी विकास विरोधी होइन, हामी विकासै चाहिरहेका हौँ। यो विकासबाट विनाश हामी चाहँदैनौँ हामी। यो यसको यो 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 विकासबाट पछि विनाश हुने हामीले ठानेका छौँ, यो विकास होइन।
कुन आधारमा तपाईँले यसलाई विनाश भन्न सक्नुहुन्छ भन्नु त?
यो हामीले अहिले विश्वास
विश्व सम्पदा सूची यहीँ नजिकै छ, यहाँ नो भेहिकल जोन पनि बनाउने भन्ने कुरो पनि थियो।
यो युनेस्को यो सम्पदा यो युनेस्को भित्र लगेको ठाउँ हो यो। त्यो हेरेर उहाँले त्यो स्थानीयको मात्र अधिकारको कुरो पनि होइन यो।
गर्ने एउटा ठुलो भूमि योजना अन्तर्गत यो काम भइरहेको छ। यसप्रति हाम्रो समर्थन छैन। यो त्यस कारणले यसलाई चाहिँ रोक्नुपर्ने भन्ने हाम्रो चाहिँ आग्रह हो र हामी स्थानीय बासिन्दाहरू मिलेर यसलाई रोकै छाड्छौँ नै। यदि महानगरपालिकाको 24 नम्बर वडाको स्थानीय बासिन्दाहरूले उतापट्टि पेटी बढाउने कार्यक्रम उहाँले ठिक छ भने उहाँले ठिक छ गर्नुहोस्, हामीले गर्नु दिएकै छौँ, हामीले त्यहाँ विरोध होइन, उतापट्टि हाम्रो विरोध छैन, त्यहाँ गर्नुभएको छ, उहाँलाई बधाई छ। तर 22 र 23 पट्टि जनताको पनि छैन, वडा कार्यालयको पनि यहाँ समर्थन छैन, सहमति छैन भने यो लागू हुनुपर्ने कि नपर्ने? मेयर साहबको कुरालाई चाहिँ यस भन्ने मात्र लागू हुने कि उहाँको नो भन्ने पनि लागू हुने हो?
यो कुरा हामीले चाहिँ विचार गर्नुपर्ने छ। महानगरपालिका मेयर मात्र होइन, महानगरपालिका भनेको मेयर, उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैको चाहिँ साझा महानगरपालिका हो। महानगरपालिकाको निर्णय हुनलाई त्यो निर्णयमा मेयर, उपमेयर र कार्यपालिकाका सदस्यहरू सबैको निर्णय सहमति भयो भने त्यो महानगरपालिकाको निर्णय हुन्छ, अन्यथा त्यो मेयरको निर्णय होला, उपमेयरको निर्णय होला, वडाध्यक्षको निर्णय होला। तर महानगरपालिकाको निर्णय हो भने त्यो मेयर, उपमेयर र कार्यपालिका सदस्य सबैको निर्णय हुनुपर्छ। यो विषयमा कार्यपालिकाका सदस्यहरूको सबैको निर्णय सहमति छैन, उपमेयरको सहमति छैन, त्यसकारण यो कार्यपालिकाको निर्णय होइन। यो निर्णय विशुद्ध रूपमा मेयर एकजनाको मात्रै शुद्ध निर्णय हो। त्यो हुनाले हामी चाहिँ यसलाई विरोध गर्नु परेको हो। यदि महानगरपालिकाको निर्णय हो भने महानगरपालिकाका सबै कार्यपालिका सदस्य र उपमेयर र मेयरको पनि हुनुपर्ने हो, यो भइरहेको छैन। त्यसै गरी हिजो अस्ति एउटा यहाँ चाहिँ नि उच्च अदालतबाट एउटा निर्णय आयो, त्यो कार्यक्षेत्रको विवाद थियो। त्यो यो कार्यक्षेत्र सडक विभागको चाहिँ कुरा के थियो भने यो हाम्रो कार्यक्षेत्र हो, कसैले छुन पाउँदैन भन्ने कुरा थियो। महानगरपालिकाले विषय लिएर गएर उच्च अदालतमा पुग्यो। उच्च अदालतले के निर्णय गर्यो भने होइन, सडक विभागको भए तापनि महानगरपालिकाले काम सुरु गरिसकेको काम त्यहाँ गर्न पाउने भन्ने उसको निर्णय छ अदालतको। तर यो निर्णयले महानगरपालिकालाई काम गर्न पाउने भन्ने बाटो दिएको छ, यो पक्का हो। तर यो काम गर्न पाउने भनेको पक्का हो, तर यो चाहिने हो कि होइन भन्ने कुरा चाहिँ उच्च अदालतले भनेको छैन। यो आवश्यक हो या होइन भन्ने कुरा स्थानीय जनता र स्थानीय वडा कार्यालयसँग समन्वय गरेर छलफल गरेपछि मात्र यो निर्णय हुने विषय हो। यो उच्च अदालतले यो चाहिने हो, यो गर्न दिनुपर्छ, यसलाई बेरोकटोक गर्न दियो भनेको होइन। महानगरपालिकाले पनि यो सडकमा काम गर्न पाउनु उसको अधिकार छ भन्ने मात्रै भनेको हो। उसको अधिकार छ भन्ने कुरामा हाम्रो विवाद होइन। तर यहाँ यो स्थानको यो ठाउँको निम्ति यो काम गर्न आवश्यक हो कि होइन त, यो यहाँको जनतालाई यसले सुविधा दिन्छ कि असुविधा दिन्छ भन्दाखेरि यसले असुविधा बढिदिन्छ, यो सुविधा यहाँ भएको मान्छेलाई सुविधा काट्छ भन्ने कुरा भएको हुनाले हामीले यो महानगरपालिकालाई बुझाउनु खोजेको। तर महानगरपालिका यो कुरा सुन्न तयार छैन। महानगरपालिका वार्ताको कुरा ढोका बन्द गरेर हामीलाई शक्ति प्रयोग गरेर दमन प्रयोग गरेर यो काम गर्न खोजिरहेको छ, यसमा हाम्रो विरोध हो। यसको अर्थ यो होइन कि यो बारेमा छलफलै हुन सक्दैन भन्ने हाम्रो कुरा होइन। छलफल हुन सक्छ, कुरा हुन सक्छ, छलफलमा दुवैतर्फको कुरा सुन्ने हो, एकले अर्कोलाई भन्ने हो, त्यहाँबाट जुन सहमति आउँछ त्यो लागू गर्ने हो। तर महानगरपालिका छलफल गर्न, सहमति गर्न तयार छैन। विस्तृत रूपमा शक्ति प्रयोग गरेर यसलाई चाहिँ नि काम गर्न उहाँले खोजिरहनु भएको छ। यसमा हाम्रो विरोध छ, स्थानीय जनताको विरोध छ, स्थानीय वडाध्यक्षको विरोध छ, वडा सदस्यको विरोध छ, 22 र 23का जनता, सम्पूर्ण जनताको यसमा विरोध छ। त्यसकारण हामी यहाँ आज सडकमा छौँ। यो आज हामी काम गर्नु उहाँलाई दिँदैनौँ। हो, उहाँ वार्ता गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, जनताको कुरा सुन्नुहुन्छ, गुनासो सुन्नुहुन्छ भने हामी पनि त्यहाँबाट बस्न तयार हो। तर त्यसको निम्ति महानगरपालिका तयार हुनु पर्यो। त्यो भावनाले यहाँ सबैलाई यहाँ आइदिनु भएको छ, धन्यवाद छ। हाम्रो यो कार्यक्रम जारी छ। यो अहिले हामी महानगरपालिका यो योजनालाई फिर्ता नलिएसम्म हाम्रो यो कार्यक्रम जारी रहनेछ। यसमा यहाँबाट साथीहरू कोही नगइदिनु होला, यहाँ हाम्रो कार्यक्रम जारी छ। धन्यवाद।